विश्वभरि कोरोना भाइरस कोभिड-19ले महामारीको रूप लिइरहँदा गैंडाकोटमा पनि त्यसको संक्रमण हुन नदिन नगरपालिका सक्रिय रहेको छ। विदेशबाट आउनेहरूको तथ्याङ्क सङ्कलन गरेर उनीहरूको निगरानी राख्ने र स्वास्थ्य जाँच गर्ने कार्य चलिरहेको हो। यसैबीच गैंडाकोट 5 का एक पुरुष र गैंडाकोट 4 का एक महिलाको अवस्था सुधार उन्मुख रहेको र गैंडाकोट 5 का पुरुषमा कोरोना भाइरस परीक्षणको नतिजा नेगेटिभ आइसकेको स्वास्थ्य शाखा प्रमुख झलकराज पौडेलले बताउनु भएको छ। ज्वरो आउने बित्तिकै कोरोना लाग्यो भन्ने भावना निर्माण भइरहेको भन्दै त्यसो नगर्न नगरवासीहरूलाई उहाँले आग्रह गर्नुभएको छ। कोरोना भाइरस संक्रमण भए नभएको जाँच गर्न नगरवासीले यदि एम्बुलेन्स सेवा प्रयोग गर्नु परे त्यसको खर्च नगरपालिकाले बेहोर्ने नगर प्रमुख छत्रराज पौडेलले बताउनु भएको छ।
त्यसै गरी स्वास्थ्य सन्दर्भ पनि भन्ने हो भने हाम्रो नगरपालिकामा रहेका 4 एम्बुलेन्सहरू नगर स्वास्थ्य संयोजक झलकजी र त्यसै गरी नगरको हाम्रो स्वास्थ्यकी इन्द्रजी दुईटासँग कन्ट्याक्ट गरेर लिएर जानुभयो भने त्यो एम्बुलेन्सको भाडा फ्री हुनेछ। उहाँहरूसँग सम्पर्क समन्वय गर्नु पर्यो।
यस्तै लकडाउन हुँदा पनि राज्यले उपलब्ध गराउनु पर्ने 59 प्रकारका निशुल्क औषधि अभाव हुन नदिन औषधि खरिद गरिएको छ।
औषधिको पाटोमा मैले हिजो मात्रै हामीसँग टेन्डर भएको औषधि नेपाल सरकारले प्रत्याभूत गरेका सम्पूर्ण औषधिहरू हामीसँग पर्याप्त मात्रामा छ र करिब 6 महिनासम्मलाई पुग्ने औषधि छ भनेर नगर स्वास्थ्य साथी भनिसक्नुभएको छ। आवश्यक परेको अन्य औषधि पनि आउनेछ, तर नेपाल सरकारले प्रत्याभूत गरेका सम्पूर्ण औषधिहरू आइसकेका छन्। र त्यसै गरी हामी अहिलेकै जस्तै स्वास्थ्यकर्मी साथीहरूलाई पनि सुरक्षित रहनको लागि जुन कपडाहरू सहित दिनुपर्ने हो त्यसको जो वितरण गरिसकेका छौँ। त्यसै गरी सुरक्षाकर्मी साथीहरूलाई पनि जो अगाडि जानु पर्ने त्यसै अगाडि बढिरहेका छौँ।
हिजो मात्रै पोखराबाट चिराग फार्मेसी मार्फत औषधि आपूर्ति भएको हो। अहिले औषधिको स्टोर व्यवस्थापन गर्ने कार्य भइरहेको छ। छिट्टै सबै स्वास्थ्य चौकीहरूमा पुर्याउने तयारी गरिएको स्वास्थ्य शाखा प्रमुख झलकराज पौडेलले जानकारी दिनुभएको छ। आपतकालीन यो अवस्थामा नगरवासीको स्वास्थ्यमा सचेत रहेको भन्दै अहिले विभिन्न वडामा आवश्यकता अनुसार स्वास्थ्य जाँच गर्न घरमै पुग्ने गरेको जनस्वास्थ्य निरीक्षक इन्द्रराज शर्माले जानकारी दिनुभएको छ। यसैबीच गैंडाकोट 5 की सावित्रा खवासले आज 500 थान मास्क वितरण गर्नुभएको छ।
अहिले हालमा त मैले नर्मली मास्क वितरण गरेँ सर। म चाहिँ अब ओम शिवशङ्कर गार्मेन्टबाट हो।
हजुर,
अब अरू त के सहयोग गरौँ, मैले जुन उत्पादन गरेँ यसैमा मेरो खुसी छ।
तपाईँ आफैले मास्क उत्पादन गर्नुहुन्छ यो चाहिँ?
हजुर हजुर
ए, अनि यो सहित अरू सामाजिक सेवामा अहिले जुन आपतकालीन अवस्था छ, अनि तपाईँले कुन कुन ठाउँमा कसरी सहयोग पुर्याइराख्नु भएको छ?
हजुर। जस्तो मैले अब आफ्नो टोलमा त मैले आफूले गर्न सक्ने र आफूले जुन मास्क लाएर अब गर्न नसक्ने अरूलाई चाहिँ मैले बुढाबुढीलाई सबैलाई मैले फ्रीमा वितरण गरिरहेको छु होइन।
हजुर,
मैले हाम्रो टोललाई पनि बारम्बार भनिरहेको छु, मैले आफूले गर्न सक्ने सहयोग म गर्छु। मैले वार्डमा पनि मैले धेरैचोटि फोन गरेँ, वडा अध्यक्षलाई पनि मैले गरेँ। मैले गर्न सक्ने चाहिँ मैले गर्छु। मैले कति वितरण गर्नु, मैले क्यासै दिन पनि म सक्छु, ल गरौँ भन्दाखेरि अब भनिरहेको छु सर। त्यसमा चाहिँ
जस्तो आपतकालीन अवस्थामा धेरै चाहिँ अब हुन्छ नि असहयोगी बन्ने भाव पनि हुन्छ, तर तपाईँ त आफै बोकेर आउनु भएको छ होइन, साइकलमा लिएर आउनु भएको छ, भनेको सेवा गर्नुपर्छ भन्ने चाहिँ हुनुपर्दो रहेछ होइन यो आपतकालीन अवस्थामा।
हजुर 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 हजुर। यो त मेरो पहिल्यैदेखिको हो सर, यो मानवता चाहिँ मेरो अब जुन एज पहिल्यैदेखि अब किशोर अवस्थादेखि नै मैले यो सामाजिक सेवा चाहिँ म निरन्तर लागिरहेको छु सर।
कति भयो व्यवसाय सुरु गर्नुभएको चाहिँ?
ए, मैले व्यवसाय लगभग 72 सालबाट हो सर।
नगरपालिकाले अब यो मास्क उहाँले चाहिँ सहयोग गर्नुभएको छ, यस्तै सहयोगी मनहरू कतिको भेटाउनु भएको छ, के छ अवस्था?
विशेष त अहिले मलाई लाग्छ अहिलेसम्मकै सन्दर्भमा भन्यो भने पहिलोपटक पहिलो सहयोगदाताको रूपमा उहाँले अगाडि बढ्नु भएको छ।
ए,
खाद्यान्नको सन्दर्भमा भन्ने हो भने जयश्री फुड्सले जुन खाद्यान्न सहयोग गर्छु भनेर भन्नुभयो। त्यसै गरी बाटोमा हिँड्ने बटुवाहरूको लागि पनि चाउचाउ, चिउरा, दालमोट र पानीको सहयोग भइरहेछ। तथापि अहिले मास्कको रूपमा पहिलोपटक उहाँले गर्नुभएको छ। मलाई लाग्छ भोलिको दिनमा धेरै साथीहरू सम्पर्क चाहिँ गरिरहनु भएको छ। मलाई लाग्छ यो सम्पर्कको आधारमा भोलि सहयोग पक्कै पनि बढ्नेछ भन्ने अनुभूति गरिरहेको छु। अस्ति मात्रै उद्योग वाणिज्य सङ्घको अध्यक्षले भन्नुभयो, मैले अब नेपाल सरकारले गरेको एकद्वार प्रणाली अन्तर्गत हामी अगाडि जाने हो। सबै छलफल अन्तर्क्रिया सबै बस्छ र सामूहिक रूपमा जसको चुलै बल्न नसक्ने अवस्था हो त्यसको चुलो बाल्नुपर्छ। जो भोक भोकै मर्ने अवस्थामा पुग्नु कोही पनि हुँदैन, भोकै मर्ने अवस्थाबाट बचाउनु हाम्रो दायित्व बचाउनुपर्छ भन्ने सन्दर्भमा अगाडि बढिरहेका छौँ। र त्यस अन्तर्गत रहेर वार्ड तहमा पनि निर्वाचित साथीहरू, त्यहाँ क्रियाशील राजनीतिक दलका प्रतिनिधिहरू र त्यहाँ रहेका टोल सुधारका साथीहरूसँग सम्पर्क समन्वय अनि उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सामाजिक संस्था सम्पर्क समन्वय गरेर हामी डाटा लिने काममा अगाडि बढिरहेका छौँ। अहिलेसम्मको सन्दर्भमा मलाई लाग्छ अब अर्को 4 दिनमा डाटा आउनेछ।
कहिलेसम्म फाइनलाइज होला डाटा चाहिँ?
डाटा आउँदा मैले भनेको छु यो मानवीयताको कार्यक्रम हो। यो मानवीयताको कार्यक्रममा कसैले राजनीतिक कार्यक्रम नगरौँ। मैले सबै प्रत्येकलाई भन्ने भाषण यही हो। हामी के भने अहिले हामी रह्यौँ भने राजनीति रहने हो, मुलुक रह्यो भने राजनीति रहन सक्छ। अहिले हामी सबैले बाँच र बचाउ सिद्धान्तमा अडिग रहनुपर्छ। त्यस अर्थमा यो मेरो अर्काको नभनिकन मानवीयताका आधारमा जसको चुलो बलेको छैन चुलो बाल्ने साथ अगाडि बढौँ भनिरहेको छु।